Good morning students. आज हामी ग्रेड 12 को एकाउन्टेन्सी विषयको 8 मार्क्समा आउने लङ क्वेसनमा आउने cash flow statement using direct method गर्दैछौँ। स्योर क्वेसन हो। अब यसमा डाइरेक्ट र इन्डाइरेक्ट दुईटा मेथड छ। आजको क्लासमा हामी डाइरेक्ट मेथड गर्दैछौँ र सबैभन्दा सजिलो तरिकाले, एकदमै नर्मल तरिकाले, जसले पनि बुझ्ने तरिकाले म यहाँ भन्न गइरहेको छु। हामी फर्मेटमा जाउँ पहिला। यो dot dot company limited cash flow statement using direct method, यो क्वेसन नम्बर 21मा आउँछ बोर्ड इक्जाममा। हाम्रो वैशाखको 20 गते चाहिँ अकाउन्टको इक्जाम छ। सो हाम्रो फर्मेट यो भइहाल्यो, पार्टिकुलर्स, अमाउन्ट, एमाउन्ट। हामी बेसिकल्ली क्यास फ्लोमा तिनवटा एक्टिभिटिजहरू पढ्छौँ। एउटा भनेको चाहिँ फर्स्ट भनेको cash flow from operating activities, यसले 4 मार्क्स कभर गर्छ। अर्को भनेको cash flow from investing activities, यसले 1 मार्क्स कभर गर्छ। अर्को भनेको cash flow from financing activities, यसले 2 मार्क्स कभर गर्छ। र अर्को हामी यहाँ चाहिँ एन्सर निकाल्नु पर्ने हुन्छ नेट चेन्ज, यसले 1 मार्क्स कभर गर्छ। यसले टोटल 8 मार्क्स चाहिँ हामी स्टेप मार्किङ यो च्याप्टरमा पाउँछौँ। अब हामी cash flow from operating activities जसले 4 मार्क्स होल्ड गर्छ त्यहाँ सल्भ गर्न जाँदैछौँ। सबैभन्दा पहिला हामी फर्मेटमा ध्यान दिउँ। सबैभन्दा पहिला हामी यो अपरेटिङ एक्टिभिटिजमा लेख्ने बेलामा फर्स्ट हाम्रो स्टार्ट हुन्छ sales and collection from debtors. यसमा ख्याल गर्नु पर्यो हामीले दुईटा कुराहरू मात्रै ख्याल गर्नु। फर्स्ट स्टेपमा हामीले ख्याल गर्ने भनेको दुईटा मात्रै कुरा, एउटा सेल्स ख्याल गर्नु पर्यो, अर्को डेटर्स ख्याल गर्नु पर्यो। च्याप्टरको नामै क्यास फ्लो छ। यसमा हामी के हेर्छौँ भन्दा क्यासको फ्लो हेर्छौँ, क्यास इन्फ्लो भइरहेछ कि क्यास आउटफ्लो भइरहेछ। इन्फ्लो भइरहेछ भने पैसा आइरहेछ, क्यास इन्फ्लो भयो भने अर्गनाइजेसनमा पैसा आइरहेछ, क्यास आउटफ्लो भइरहेछ भने पैसा के भइरहेछ, गइरहेछ। सो यो च्याप्टरको यो क्यास फ्लो हामी गरिराख्दाखेरि बेसिकली हामीले चारवटा कुरालाई बढी ख्याल गर्नुपर्छ। एसेट्स इन्क्रिज भइरहेछ भने क्यास के भइरहेछ, माइनस भइरहेछ। एसेट्स डिक्रिज भइरहेछ भने क्यास के भइरहेछ, प्लस भइरहेछ। लायबिलिटिज इन्क्रिज भइरहेछ भने क्यास के भइरहेछ, इन्क्रिज भइरहेछ। लायबिलिटिज डिक्रिज छ भने क्यास के भइरहेछ, माइनस भइरहेछ। हामीले यो च्याप्टर गरिराख्दाखेरि तिम्रो अर्गनाइजेसनमा पैसा आइरहेछ कि गइरहेछ त्यति कुराहरू हामी हेर्छौँ। आइरहेछ जस्तो लाग्छ भने तिमी प्लसमा लेखिदिउ पैसा, होइन पैसा त गइरहेछ जस्तो लाग्यो भने केमा लेख, माइनसमा लेख। फर्स्टमा हामी जाउँ sales and collection from debtors. पहिला कुरा मैले भने फर्स्टमा हामी दुईटा कुरा मात्रै ख्याल गर्नु पर्यो। पहिलो कुरा भनेको सेल्स। हामी सबैलाई थाहा छ सामान बेच्यो भने पैसा आउँछ। यहाँ के हुन्छ, सामान बेचियो भने हामीले फिनिस गुड्सहरू बेच्यो, के हुने भयो त, अर्गनाइजेसनमा पैसा आउने भयो। चाहे तिमी क्यासमा बेच चाहे तिमी उधारोमा बेच। क्यासमा बेच्यो भने त क्यास आइहाल्यो, उधारोमा बेच्यो भने के बढ्छ त, डेटर्स बढ्छ। यहाँ लेख्ने बेलामा त्यही भएर मैले सेल्स लेखिदिएको छु, बुझ्न त्यही हिसाबले बढ्यो है। र यो सेल्स चाहिँ तिमीलाई एडिसनल इन्फर्मेसनमा अथवा इन्कम स्टेटमेन्टमा दिन्छ, त्यही हिसाबले हामी यहाँ गर्ने भयो। अर्को भनेको डेटर्स। डेटर्स हुनसक्छ, अकाउन्ट रिसिभेबल हुनसक्छ, बिल्स रिसिभेबल हुनसक्छ। त्यो हामीलाई क्वेसनमा चाहिँ मैले क्वेसन यहाँ स्क्रिनमा देखाइरहेको छु। यहाँ हामीलाई कम्पेरेटिभ ब्यालेन्स सिट देखाइरहेको हुन्छ। त्यो कम्पेरेटिभ ब्यालेन्स सिटमा हामीलाई लेफ्ट ह्यान्ड साइडतिर हामीलाई लायबिलिटिज दिइराखेको छ भने राइट ह्यान्ड साइडमा हामीलाई के दिइराखेको छ त, एसेट्सहरू दिइराखेको छ। त्यही एसेट्सको साइडमा हुन्छ डेटर्स। डेटर्स भन्न सक्छ, तिमीलाई बिल्स रिसिभेबल भन्न सक्छ, तिमीलाई अकाउन्ट रिसिभेबल भन्न सक्छ। यो तिनटै चिजहरू भन्न पनि सक्छ, यो तिनवटा चिजमध्ये कुनै एउटै मात्र चिज भन्न पनि सक्छ। तिमी बुझ्नु पर्यो डेटर्स भनेको एसेट्स हो, इन्क्रिज छ, आइएनसिआरइएएस इन्क्रिज छ भने केमा लेखिन्छ, माइनसमा लेखिन्छ। डिक्रिज छ भने केमा लेखिन्छ, प्लसमा लेखिन्छ। यति यसलाई फाइनल गरेर पैसा यता बाहिर फालिन्छ। मैले फेरि वान सेकेन्ड सेल्स तिमीलाई एडिसनल इन्फर्मेसन अथवा इन्कम स्टेटमेन्टमा हुन्छ। सेल्स सामान बेचिराख्दा तिमीलाई पैसा आउँछ, पैसा आयो भने पैसा केमा लेख, प्लसमा लेख। अर्को तिमी के हेर अरे ब्यालेन्स सिटमा माथिको debtors, account receivable, bills receivable. मैले तिमीलाई फेरि भने तिनटै दिन पनि सक्छ, कुनै एउटा मात्रै दिन पनि सक्छ। दियो भने कहाँमा दिन्छ त, ब्यालेन्स सिटमा दिन्छ। बढेको छ भने तिमी केमा लेख, माइनसमा लेख। होइन debtors, account receivable, bills receivable घटेको छ भने केमा लेख, प्लसमा। सेकेन्डमा जाउँ हामी, purchase and payment to suppliers. अब यसमा अघिकोमा हामी दुईटा कुरा ख्याल गऱ्यौँ भने यसमा हामी चारवटा कुरा ख्याल गर्छौँ। फर्स्ट वान भनेको cost of goods sold. First one भनेको के अरे, कस्ट अफ गुड्स सोल्ड। तिमी जे सामान बेचेको थियौ त्यो सामान बनाउँदा अथवा पर्चेस गर्दा पनि तिमीलाई खर्च आउँछ नि त, हो त्यो कस्ट अफ गुड्स सोल्ड जहिलेसुकै एडिसनल इन्फर्मेसन अथवा इन्कम स्टेटमेन्टमा हुन्छ र यो जहिलेसुकै केमा हुन्छ? माइनसमा हुन्छ। हामी माइनस लेख्दैनौँ, amount inside the bracket denotes negative amount. अर्को भनेको तिमीले ख्याल गर्नु पर्यो इन्भेन्ट्री। इन्भेन्ट्री भन्न सक्छ, तिमीलाई स्टक भन्न सक्छ, इन्क्रिज पनि हुन सक्छ अथवा डिक्रिज पनि हुन सक्छ। मैले सर्टमा लेखेँ। इन्भेन्ट्री भनेको एसेट्स हो, यहाँ हामी क्लोजिङ स्टक बुझ्छौँ यसलाई। एसेट्स बढिरहेछ भने तिमीलाई केमा लेख्नु पर्यो? माइनसमा लेख्नु पर्यो पैसा, होइन घटिरहेछ भने केमा लेख्नु पर्यो त? प्लसमा लेख्नु पर्यो। अर्को भनेको तिमी केमा ख्याल गर्नु पर्यो? क्रेडिटर्समा ख्याल गर्नु पर्यो। केमा ख्याल गर्नु पर्यो? क्रेडिटर्स। क्रेडिटर्स पनि भन्न सक्छ, कहिलेकाहीँ सप्लायर्स पनि भन्न सक्छ। विद्यार्थीहरूलाई झुकाउनको लागि यहाँ चाहिँ डेटर्स नभनेर कहिलेकाहीँ कस्टमर पनि भनिदिन सक्छ, फेरि ख्याल गर्नु पर्यो। यहाँ क्रेडिटर्स नभनेर कहिलेकाहीँ के भन्न सक्छ? सप्लायर्स भन्न सक्छ। कहाँ दिन्छ त यो? लायबिलिटिजमा दिन्छ। मैले अघि नै भने, अघि माथिको ब्यालेन्स सिटको लायबिलिटिजतिर दिन्छ। तिमी त्यहाँ हेर्नु पर्यो, तिमीलाई इन्क्रिज भन्न पनि सक्छ, तिमीलाई डिक्रिज भन्न पनि सक्छ। इन्क्रिज भनिरहेछ भने तिमी प्लसमा लेख्छौ, डिक्रिज भन्यो भने तिमी केमा लेख्छौ? माइनसमा। के? क्रेडिटर्स। अर्को भनेको तिमीले हेर्नु पर्ने भनेको अर्को भनेको बिल्स पेएबल। बिल्स पेएबल अथवा अकाउन्ट्स पेएबल। के पेएबल अरे? Accounts payable. यो तिमीलाई इन्क्रिज हुन पनि सक्छ अथवा डिक्रिज हुन पनि सक्छ। कहाँ दिन्छ त यो? ब्यालेन्स सिटमा दिन्छ। कहाँ दिन्छ? ब्यालेन्स सिटको लायबिलिटिजमा दिन्छ। बढिरहेछ भने केमा लेख्छौ तिमी? प्लसमा लेख्छौ, होइन घटिरहेछ भने तिमी केमा लेख्छौ त? माइनसमा लेख्छौ। यति चारवटा कुराहरू तिमी ख्याल गर्नु पर्यो। यहाँबाट यो पैसा तिमी कता फाल्नु पर्यो? बाहिरपट्टिको एमाउन्टमा फाल्नु पर्यो। वान सेकेन्ड री हामी सेल्स एन्ड कलेक्सनमा कतिवटा कुरा हेऱ्यौँ, एउटा सेल्स हेऱ्यौँ, अर्को के हेऱ्यौँ हामीले? डेटर्स हेऱ्यौँ हामीले। डेटर्स नभनेर के पनि भन्न सक्छ अरे? बिल्स रिसिभेबल भन्न पनि सक्छ, अकाउन्ट रिसिभेबल भन्न पनि सक्छ। सेकेन्डमा हामी केमा कुरा गरौँ? Purchase and payment to suppliers. यहाँ तिमीले के कुरामा ख्याल गर्नु पर्यो? कस्ट अफ गुड्स सोल्ड ख्याल गर्नु पर्यो। जहिलेसुकै माइनस हुन्छ, जहिलेसुकै एडिसनल इन्फर्मेसन अथवा कहाँ दिन्छ अरे? इन्कम स्टेटमेन्टमा दिन्छ। अब अर्को कुरा के ख्याल गर्नु पर्यो हामीले? इन्भेन्ट्री अथवा स्टक कहाँ हुन्छ यो? ब्यालेन्स सिटको एसेट्समा हुन्छ। इन्क्रिज पनि हुन सक्छ, डिक्रिज पनि हुन सक्छ। इन्भेन्ट्री भनेको एसेट्स हो, इन्क्रिज भइरहेको छ भने पैसा माइनसमा लेखिदेऊ, डिक्रिज भइरहेको छ भने केमा लेखिदेऊ? प्लसमा। अर्को के? क्रेडिटर्स, सप्लायर्स पनि भन्न सकिन्छ भने मैले कहाँ दिन्छ? ब्यालेन्स सिटको लायबिलिटिजमा हो। यो पनि इन्क्रिज हुन पनि सक्छ, डिक्रिज हुन पनि सक्छ। इन्क्रिज छ भने प्लसमा लेखिदेऊ, यो लायबिलिटिज हो। डिक्रिज छ भने केमा लेख? माइनसमा लेख। त्यस्तै गरी बिल्स पेएबल र अकाउन्ट्स पेएबल छ भने लेख्नुपर्छ, भइहाल्यो भने पनि ब्यालेन्स सिटको लायबिलिटिजमा हुन्छ। सेम हो, लायबिलिटिज इन्क्रिज छ भने केमा लेख्छौ? प्लसमा लेख्छौ। लायबिलिटिज डिक्रिज छ भने केमा लेख्छौ? माइनसमा लेख्छौ। अर्को भनेको थर्डमा cash paid to employees and OPERATING operating expenses. यो कुराहरू हामी ख्याल गर्छौँ। यहाँ ख्याल गर्नु पर्यो अपरेटिङ एक्सपेन्सेस के अरे? अपरेटिङ एक्सपेन्सेस यो नेटमा केमा हो? नेटमा अपरेटिङ एक्सपेन्सेस भन्न सक्छौँ हामी, यसलाई एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्न पनि सक्छौँ। नेट फर्ममा लेख्नु पर्यो। यसमा के यो के हुनु हुँदैन? खै कुनै कुनै क्वेसनमा operating expenses including interest depreciation भन्छ। इन्ट्रेस्टको लागि अर्को ठाउँ छ, क्यास फ्लोमा डेप्रिसिएसन हामी लेख्दैनौँ, त्यो डेप्रिसिएसनको कोही पनि ठाउँ छैन। त्यो दुइटै घटाएर नेट फर्ममा लेख्नु पर्यो। Net operating expenses, net administrative expenses लेख्नु पर्यो। जहिलेसुकै यो पैसा केमा हुन्छ? जहिलेसुकै यो पैसा केमा हुन्छ? माइनसमा हुन्छ। अर्को भनेको एक्सपेन्सेस ड्यू, एक्सपेन्सेस ड्यू भन्न सक्छ, एक्सपेन्सेस पेएबल भन्न सक्छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्न सक्छ। भन्यो भने कहाँ भन्छ? ब्यालेन्स सिटको लायबिलिटिजमै भन्छ, अन्त भन्दैन। त्यो पनि सेम हो, इन्क्रिज हुन पनि सक्छ, डिक्रिज हुन पनि सक्छ। यो लायबिलिटिजमा हुने भएको हुनाले इन्क्रिज भइराख्दाखेरि, लायबिलिटिज इन्क्रिज भइराख्दा पैसा केमा लेख्नु पर्यो? प्लसमा लेख्नु पर्यो। डिक्रिज छ भने केमा लेख्नु पर्यो त? माइनसमा लेख्नु पर्यो यो पैसा हामीले। अर्कोमा जाउँ। यसै गरी प्रिपेड एक्सपेन्सेस के अरे? प्रिपेड एक्सपेन्स कहाँ हुन्छ यो? ब्यालेन्स सिटको एसेट्समा हुन्छ। यो पनि सेम हो, इन्क्रिज हुन पनि सक्छ, डिक्रिज हुन पनि सक्छ। बढिरहेछ, एसेट्स हो, बढिरहेछ भने माइनसमा लेख्छौ। एसेट्स हो, डिक्रिज भइरहेछ भने केमा लेख्छौ त?
प्लसमा लेख्छौँ। यति कुरा ख्याल गर, पैसा बाहिर फाल। सो अर्को 4 नम्बरमा हाम्रो के छ? INTEREST, interest paid, interest expenses, interest on debenture, interest on loan हुन्छ। यो कुनै कुनै क्वेसनमा नहुन पनि सक्छ, भइहाल्यो भने पनि यो इन्कम स्टेटमेन्ट अथवा एडिसनल इन्फर्मेसनमा हुन्छ, त्यहाँ छ भने यहाँ लेखिहाल्ने। 5 नम्बरमा हामी के लेख्छौँ त? Tax paid, income tax paid. दुइटै खर्च हो, दुइटैलाई मैले केमा लेखेँ? माइनसमा लेखेँ। यति गरेपछि ए नम्बरमा हाम्रो के आयो त? Cash flow FROM from OPERATING operating activities. यसलाई मैले ए लेटरले डिनोट गरेँ है। यो हामीहरूले गर्ने तीनवटा एक्टिभिटिज मध्ये एउटा एक्टिभिटिज यति हो। 81 सालमा आएको ओल्ड is गोल्डको क्वेसन नम्बर 21। मसँग यहाँ यो एडभान्स सरस्वती पब्लिकेसनको ओल्ड is gold छ। एडभान्स सरस्वती पब्लिकेसनको ओल्ड is गोल्डबाट मैले पेज नम्बर 344, 2081मा आएको क्वेसन, क्वेसन नम्बर 21मा आएको यो cash flow statement using direct method म गर्न गइरहेको छु। सो प्लिज हामी यहाँ फर्मेटमा हेरौँ। मैले अघि पनि फर्मेटको बारेमा केही भनेको थिएँ। फर्स्टमा हामी sales and collection from debtors हेर्छौँ। मैले अघि नै पनि भन्दै थिएँ, सेल्स कहाँ हुन्छ त भन्दा एडिसनल इन्फर्मेसनमा हुन्छ। सेल्स फर the year यो क्वेसनमा कति दिइरहेछ? 465। सेल्स कति दिइरहेछ यो क्वेसनमा? Sales for the year, sales for the year 4,65,000। सामान बेचेपछि पैसा आउँछ, पैसा केमा? प्लसमा। अर्को भनेको के छ? अर्को भनेको हामीले के हेर्ने भनेको थियौँ हामीले? डेटर्स। डेटर्स कहाँ हुन्छ भनेर आएको थिएँ? एसेट्समा। इयर वानमा हामीलाई कम्पेरेटिभ ब्यालेन्स सिटमा इयर वान र इयर टू कम्पेयर गर्ने हो, त्यसको डिफरेन्स हेर्ने हो। इयर वान भन्दा इयर टूमा बढी छ भने त्यो इन्क्रिज हो, इयर वान भन्दा इयर टूमा कम छ भने त्यो के हो? डिक्रिज हो। यहाँ इयर वानमा डेटर्स 45,000 छ, इयर टूमा यो चाहिँ कति छ? 70,000 छ। कतिको डिफरेन्स आयो त भन्दा 25,000को डिफरेन्स आयो। डेटर्स के भइरहेछ? इन्क्रिज भइरहेछ। डेटर्स के भइरहेछ? डेटर्स के भइरहेछ? इन्क्रिज भइरहेछ। कति बढिरहेछ? 25,000 बढिरहेछ। एसेट्स हो डेटर्स, एसेट्स बढिरहेछ भने पैसा केमा लेख्ने? माइनसमा लेख्ने भ्याइयो। यो दुईटा हिसाब गरौँ, बाहिरपट्टि कति आयो त पैसा? 4,40,000, 4,40,000 आयो। सेकेन्डमा जाऊँ हामी अब पर्चेज एन्ड पेमेन्ट टु सप्लायर्समा हामीले के कुरालाई ख्याल गर्नु पर्यो? अर्को cost of goods sold. Cost of के अरे? Goods sold. Cost of goods sold मैले भनेको थिएँ सेल्सको मुनिपट्टि एडिसनल इन्फर्मेसनमा हुन्छ। कति दिइरहेछ? 2,10,000। यो केमा हुन्छ? माइनसमा, 2,10,000 माइनसमा। त्यसपछि अर्को कुरा के भनेर आएको थिएँ मैले भन्दा इन्भेन्ट्री अथवा स्टक कहाँ हुन्छ? एसेट्समा। इयर वानमा 75,000 छ, इयर टूमा 90,000 छ। भनेपछि स्टक के भइरहेछ? इन्क्रिज भइरहेछ। इन्क्रिज इन स्टक कति इन्क्रिज भइरहेछ? 15,000, 15,000 इन्क्रिज भइरहेछ। एसेट्स इन्क्रिज भइरहेछ, एसेट्स इन्क्रिज भइरहेछ, पैसा केमा लेखौँ मैले? माइनसमा। अर्को थर्डमा जाउँ, हामीलाई के भनिरहेछ? क्रेडिटर्स। क्रेडिटर्स हेरौँ हामीले यहाँ। क्रेडिटर्स के छ? लाइबिलिटिजमा हुन्छ क्रेडिटर्स। इयर वानमा 30,000 छ, इयर टूमा 62,500 छ। That means creditors के भइरहेछ? इन्क्रिज भइरहेछ। इन्क्रिज इन क्रेडिटर्स कति इन्क्रिज भइरहेछ? 32,500 इन्क्रिज भइरहेछ। लाइबिलिटिज के भइरहेछ? इन्क्रिज भइरहेछ। लाइबिलिटिज इन्क्रिज भइरहेछ, पैसा मैले केमा लेख्नु पर्यो? प्लसमा लेख्नु पर्यो। प्लसको साइन नदिँदा पनि हुन्छ, यो बुझ्नको लागि मैले त्यहाँ प्लस दिएको छु। कुनै साइन छैन भने प्लस भन्ने बुझिन्छ। अर्को मैले यहाँ के भनिरहेको थिएँ? अकाउन्ट्स पेएबल, बिल्स पेएबल लाइबिलिटिजमा हुन्छ भनेको थिएँ, यहाँ छैन। हामी के गर्छौँ त? सिधै यसलाई के गर्छौँ? फाइनल गर्छौँ। यो दुईटा जोडौँ, यो हामी के गरौँ त? घटाउँ। 2,10,000 प्लस 15,000, 2,10,000 प्लस 15,000 माइनस 32,500 गर्दा हाम्रो एन्सर कतिमा आयो त भन्दा 2,10,000, 225 आएपछि वान कति आयो? 192,500, 192,500। कसरी आयो? यो पनि माइनसमा, यो पनि माइनसमा, यो दुइटा हामी प्लस गऱ्यौँ, एमाउन्ट माइनसमै आयो। 210 plus 15, 225 minus 32,500 कति आयो त्यहाँ? 192,500 आयो। अब थर्डमा जाउँ। थर्डमा हामीलाई यो क्वेसनमा के भनिरहेछ? Operating expenses, OPERATING operating expenses भनेको छ। जहिलेसुकै यो एक्सपेन्डिचर केमा हुन्छ त? माइनसमा हुन्छ। एडिसनल इन्फर्मेसन अथवा इन्कम स्टेटमेन्टमा हुन्छ भनेको छु। कति आयो त पैसा? 145,000 माइनसमा। अर्को यसमा के ख्याल गर्नु भनेको छु मैले? आउटस्ट्यान्डिङ एक्सपेन्सेस अथवा एक्सपेन्सेस ड्यु के भइरहेछ? 5000बाट 7500 भइरहेछ। That means increase भइरहेछ। इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस कति इन्क्रिज भइरहेछ? 2500 रुपियाँ के भइरहेछ? इन्क्रिज भइरहेछ। लाइबिलिटिज इन्क्रिज भइरहेछ। पैसा मैले केमा लेख्छु? प्लसमा लेख्छु। अर्को एसेट्सतिर जाउँ। प्रिपेड भन्ने केही छ? छैन। छैन भने छोडिदिउँ। यो दुइटालाई हिसाब गऱ्यौँ, यो माइनसमा यो प्लसमा भनेपछि 142,500 केमा आयो त? माइनसमा। 4 नम्बरमा हाम्रो के अर्को हेडिङ के हो? इन्ट्रेस्ट पेड। इन्ट्रेस्ट पेड भन्ने हेडिङ हो। इन्ट्रेस्ट पेड भनेर एडिसनल इन्फर्मेसनमा खोजौँ अथवा इन्कम स्टेटमेन्टमा खोजौँ, त्यहाँ छैन। हामी कति लेख्छौँ? 0 लेख्छौँ। अमाउन्ट नभए पनि हेडिङ is compulsory, heading लेख्नुपर्छ। 5 नम्बरमा हामी के लेख्छौँ त? Tax paid. Tax paid भन्ने हेडिङ हो। ट्याक्स पेडको अन्डरमा के छ यहाँ? ट्याक्स पेडै भनेको छ। भनेपछि कति पैसा छ ट्याक्स पेड? कति पैसा हो ट्याक्स पेड? हामी कति देखिरहेको छौँ? 35,000। यो माइनसमा हो, एक्सपेन्डिचर हो, ट्याक्स पेड खर्च हो, त्यही भएर पैसा केमा लेख्यौँ त हामीले? माइनसमा लेख्यौँ। अब हामी यो प्लसमा छ, यो तिनवटा केमा छ? माइनसमा छ। हाम्रो कति आयो त एन्सर यहाँ? 70,000 नेट आयो। सो यति गऱ्यो भने हामीले कति नम्बर आयो त? 8 मार्क्स मध्ये हामी कति कभर गऱ्यौँ त हामीले? 4 मार्क्स। इजिली हाम्रो 4 मार्क्स आयो। Thank you.